अङ्कल तपाईँलाई कार्यक्रममा स्वागत छ है त।
हजुर नमस्कार।
अशोक हिजो अस्ति भर्खरै मात्रै होइन यस घरमा आइपुगेको छ, तपाईँहरूको घरमा आइपुग्यो होइन।
हजुर हजुर हजुर
कस्तो लाग्यो अशोक त्यत्तिका दिन पछाडि तपाईँले भेट्दाखेरि? अशोकलाई देश विदेश घुमिरहेको थियो, त्यत्तिका दिन पछाडि भेट्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
हजुर, मलाई एकदम खुसी लाग्यो।
खुसी लाग्यो है।
हजुर खुसी।
अशोकले के ल्याइदिएछ तपाईँलाई?
मलाई घडी ल्याइदिएछ, मम्मीलाई घडी, मम्मीलाई फुली, मम्मीहरूलाई लुगा अनि चक्लेटहरू ल्याइदिएछ, एटेजीहरू ल्याइदिएछ, थर्मसहरू ल्याइदिएछ।
हजुर हजुर हजुर, चक्लेटहरू ल्याइदिएको थियो है। अनि अस्ति अशोकसँगै टङ्क बुढाथोकीहरू पनि आउनुभएको थियो, के भन्नुभयो तपाईँलाई?
मलाई
टङ्क बुढाथोकीहरूले के भन्नुभयो?
त्यो जग्गा पासको लागि आउनु थियो।
हजुर, हिजो जग्गा पास भयो तपाईँको, कतिको खुसी हुनुहुन्छ?
भयो, एकदम खुसी छु।
अनि अशोकले के कति पैसा कमाएर ल्याएछ बुझ्नुभयो यस विषयमा?
त्यो त बुझिनँ सर, बुझिनँ।
बुझ्नु भएन है। पहिलेको अशोक र अहिलेको अशोकमा के फरक पाउनुभयो तपाईँले? अशोक अब पहिले पहिले अशोक गीत गाएर होइन 5 रुपियाँ 10 रुपियाँ लिएर आउँथ्यो, अहिले आउँदा तपाईँहरूलाई भने जस्तै कुराहरू ल्याइदिएको छ, घडीहरू ल्याइदिएको छ होइन। के भन्नुहुन्छ छोरालाई?
हजुर,
यतिको काम गरिरहेको छ छोराले, के भन्नुहुन्छ?
म छोरालाई के भन्छु भने एकदम आशीर्वाद दिन्छु, पढाइमा नि बढोस्, सङ्गीतमा नि बढोस्।
हजुर।
म छोरालाई एकदम आशीर्वाद दिन्छु।
अनि अस्ति अशोक आएर नयाँ घर हेऱ्यो अशोकले, के भन्नु अशोकले?
हेर राम्रो भन्नु, राम्रो
राम्रो भन्नु। अनि अशोक आउँदा तपाईँहरू कतिको खुसी हुनुहुन्थ्यो होइन?
खुसी, एकदम खुसी। म घाम जस्तै हाँसेको थिएँ,
हजुर। अनि अशोकलाई चाहिँ कतिको खुसी, अशोकलाई चाहिँ होइन कतिको खुसी देख्नुभयो तपाईँले?
एकदम खुसी दिएछ मैले।
तपाईँहरू त खुसी हुनुभयो होइन, अशोक चाहिँ कतिको खुसी थियो तपाईँहरूलाई देख्दाखेरि?
खुसी थियो, खुसी।
खुसी थियो है। अब नयाँ घरमा सर्ने दिन आउँदैछ होइन, यतिका वर्ष यस घरमा त्यस घरमा बस्नुभयो होइन, कतिको सम्झिनु हुनेछ त्यस घरलाई, पुरानो घरलाई कतिको सम्झिनुहुन्छ नयाँ घरमा सरिसकेपछि?
हजुर,
कि सम्झिनुहुन्न?
पुरा खोलाले सम्भव गर्छ हामीलाई त होइन।
हजुर, होइन सम्झिनु चाहिँ हुन्छ कि हुन्न त्यो घरमा बसेकोहरू कुराहरू सम्झिनुहुन्छ?
कहिलेकाहीँ अब दुःखको यादहरू त आइहाल्छ नि।
नयाँ घरमा सरेपछि होइन पक्कै पनि त्यता कति जानुहुन्छ तपाईँ? हेर्न जानुहुन्छ कि जानुहुन्न पुरानो घरमा बसेको घरलाई?
पुरानो घर अब त्यता किन जाइरहने र, अब यहाँ बसेपछि यिनै हो।
जानुहुन्न भनेपछि त्यहाँ हेर्न जानुहुन्न कस्तो थियो कस्तो भयो भनेर?
हजुर, आफ्नो जमिन अब होइन, अब अर्काको जमिनमा गएर के गर्नु।
अब त खोला पनि तर्नु पर्दैन, धेरै सजिलो भएको छ होइन।
हजुर हजुर,
यस खुसीको क्षणमा को कसलाई धन्यवाद दिन चाहनुहुन्छ, को कसलाई सम्झिन चाहनुहुन्छ?
म
यतिको सहयोग गर्नुभएको छ होइन, को कसलाई सम्झिन चाहनुहुन्छ?
सहयोगीहरूलाई सबैलाई धन्यवाद दिन्छु होइन।
हजुर हजुर हजुर।
यो पेटैदेखि म उज्यालो अनुहार ल्याएर सबै सहयोगीहरूलाई अझै पनि अझै सहयोग पुर्याइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई।
अङ्कललाई नि घडी हेर्न आउँछ?
आउँछ आउँछ,
आउँछ? ठिकै छ। कस्तो लाग्यो अशोकले ल्याइदिएको घडी तपाईँलाई?
होइन ठिकै लाग्दैछ मलाई, राम्रो लाग्यो, मन पऱ्यो मलाई।
अशोकले कमाएर ल्याएको घडी मन पर्यो। अनि यो घरमा एकदम हेर्नु न अहिले बर्खा लागिरहेको छ होइन, पानी नियमित 2 दिन परिरहेछ।
हजुर,
पानी 2 दिन नियमित पर्दाखेरि घरमा अलिकति समस्या भयो होइन, काम गर्न पनि अलिक गाह्रो भयो। के भन्नुहुन्छ यस विषयमा?
गाह्रो
कहिले असार 27 गतेसम्म भन्नुभएको छ होइन,
असार 27 होइन, अब 27मा त भएन नि त, अब पानीले कामै गर्दैन।
पानीले गर्दाखेरि काम भएन। कहिले चाहिँ कहिलेसम्म भइसक्ने भयो भनेपछि यो मिति सर्ने भयो
अब साउन हप्तासम्ममा चाहिँ अब भन्नुभएको।
भनेपछि अलिकति सर्ने भयो है, घर बनाउने भनेपछि यो घर कम्प्लिट हुने समय सर्ने भयो पानीले गर्दा है।
हजुर हजुर, पानीले दिएन। अब अहिले मात्रै भर्खर रहिरहेछ पानी, राति पनि त्यस्तै आउँछ, दिउँसो पनि त्यस्तै आउँछ।
हजुर हजुर हजुर।
काम गर्नेहरूले काम मजाले गर्न पाउनु भएको छैन।
आफूलाई चाहिँ सक्दो छिटै भइदियोस् जस्तो लागेको छ हजुरलाई।
हजुर, त्यस्तै लाग्छ मलाई।
भनेपछि अनि अहिले अशोक चाहिँ कहाँ छ नि अङ्कल?
अहिले असो बोडसतिरै होला, उर्लाहरूतिरै होला।
पुल्लारीमा छ है।
हजुर, बोडसमा
कतिको सम्झिरहनु भएको छ अशोकलाई?
एकदम सम्झिन्छु।
अशोक मसँगै भइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई कस्तो लाग्छ भने बोडसै बसोस्, पढाइमा पनि जाओस्, त्यो सङ्गीतमा नि जाओस् जस्तो लाग्छ।
हजुर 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 हजुर। अनि यो मूल ढोका हिजो पूजा गर्नुभएछ होइन, कस्तो लाग्यो तपाईँलाई?
हजुर, खुसी भएँ म।
कतिको खुसी हुनुभयो? खुसी हुनुभयो है।
हजुर, खुसी भएँ।
भनेपछि अब यता दुईतिर ढोका लागिसकेको छ होइन, अब अरू के के काम हुन बाँकी छ अङ्कल, अलिअलि बताइदिनुहोस् न।
हजुर, यहाँनिर अब यो इँटा जोडाइ होला, अनि तपाईँको माथि टिन हाल्न, काठ ठोक्नु पऱ्यो, टिन हाल्नु पऱ्यो, अनि यो ढलाइ गर्नु पऱ्यो।
हजुर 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 हजुर।
यही छ काम।
भनेपछि सबै हुन्छ।
हजुर, हुन्छ, यो विश्वास छ मलाई।
हजुर, विश्वास छ तपाईँलाई।
पूर्ण वाइबा भिडिराख्नु भएको छ, अहिले नै आएर जानुभयो।
हजुर, भिडिरहनु भएको छ है। हजुर,
अनि आज चाहिँ पानीले काम नदिएर काम गर्ने मान्छे आउनुभएको छैन,
भनेपछि पूर्ण वाइबा होइन, यहाँ खटिरहनु हुने सम्पूर्ण टिमलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
खटिरहनु। उहाँहरूलाई नि म आशीर्वाद दिन्छु, धन्यवाद दिन्छु।
हजुर। अनि हिजो जग्गा पासमा पनि अलिकति थोरै समस्याहरू आयो भन्ने कुराहरू आइरहेको थियो होइन, 5 लाखको जग्गालाई 4 लाखको जग्गालाई 5 लाख लियो भन्ने कुरा आइरहेको थियो, के भन्नुहुन्छ यस विषयमा?
म अब के भन्नु होइन, म त अब मलाई थाहा पनि छैन
हजुर
कतिको जग्गा हो 5 लाख भनेको चाहिँ मैले सुनेको हो।
हजुर
अब त्यो उहाँहरू लिने दिने अब उहाँहरूले जान्नुहुन्छ।
हजुर। भनेपछि अनि हिजो हिजो तपाईँको नाममा भयो कि तपाईँको छोराको नाम, अशोकको नाममा कि तपाईँको नाममा?
मैले यस्तो गरेँ, हकदारीमा बस्ने, नानीको नाममा धनी पूर्जा निकालेँ मैले,
हजुर हजुर, नानीको नाममा चाहिँ धनी पूर्जा निकाल्नु भयो, अशोककै नाममा।
अशोककै नाम। हजुर,
भनेपछि यो घरको धनी पूर्जा चाहिँ कसको नाममा गर्नुभएको छ तपाईँहरूले?
अशोककोमा।
अशोककै नाममा छ है,
हजुर, सबै अशोकको हो यो।
सबै अशोककै नाममा गरिदिनु भएको छ। इँटाहरू थुप्रिरहेको छ होइन, इँटाहरू देखिरहनु भएको छ तपाईँहरूले, दर्शकबिनहरूले हेरिरहनु भएको छ। अलिकति समस्या बर्खाको कारणले गर्दाखेरि पनि हुनसक्छ, काम अलिकति थोरै ढिलाइ भइरहेछ होइन। हिजो पनि पऱ्यो नियमित पानी, अस्ति पनि परिरहेछ होइन, अलिकति समस्याहरू आइरहेछन्।
अनि परिरहेछ।
के छ अब यो यस्तै बर्खा परिरह्यो भने अझै सर लागि के छ यसको?
यो अब साउन हप्ता, पहिलो हप्ता भन्नुभएको छ होइन, अब पानीले गर्दाखेरि ढिला हुन नि सक्छ।
हजुर हजुर, ए भनेपछि अलिकति ढिलो हुनसक्छ है।
हजुर, अब भोलिदेखि चाहिँ तिरपाल टाँगेर भने गर्ने भनिराख्नु।
अनि अङ्कल अशोकको कोठा चाहिँ कुन हुन्छ भन्नुहुँदैछ नि तपाईँले?
यो अरे अशोक।
अशोकको कोठा यो है, अशोकले नि देखायो तपाईँलाई?
हजुर,
अशोक म कुनमा बस्छु भनेर देखाउँदाखेरि कुन भन्नु अशोकले कोठा?
अशोकको चाहिँ यो हो होइन।
हजुर, अशोकको कोठा यो है।
अब यसमा चाबी लाग्छ, उता हाम्रो,
हजुर, भनेपछि उता तपाईँको कोठा है।
यता किचन।
हजुर, भनेपछि यो कोठा चाहिँ कसको?
अनि त्यही यो कोठा। अब यो के अरे सिकुवा यस्तै अब पाहुना आउँदाखेरि अब यसो टेबल सेबल राख्ने ठाउँ यो हुन्छ।
पाहुनाहरू आउँदाखेरि। हजुर, भनेपछि अब उताको सामानहरू कतिको ल्याउनुहुन्छ? सबै सामान ल्याउनुहुन्छ कि के गर्नुहुन्छ सामानहरू उता?
हाम्रो सामान खासै के छ
अघि जाँदाखेरि सबै थाल बटुकाहरू देखिरहेको थिएँ होइन, के छ त्यो सामानहरू के गर्नुहुन्छ तपाईँहरू?
अब त्यो सामान खै अब ल्याउनु पर्छ होला, चाहिने चाहिने चाहिँ, न कुचेका फ्याटाका त किन ल्याउने।
हजुर, अहिले उता सर्दा नयाँ घरमा अर्कै त्यहाँ बस्नुहुन्न भन्ने सुनेको छु होइन, अलिकति कहाँ बस्नुहुन्छ अरे अहिले?
यता मिलडाँडामा
मिलडाँडा बस्नुहुँदैछ होइन, त्यो पुरानो घर छोडिसक्नु भइसक्यो। मिलडाँडामा बस्दाखेरि होइन सामानहरू लगिसक्नुभयो त्यहाँको?
होइन, लगेछौँ हामीले। जस्तै मेरो जेठी सासू त्यहाँ बस्नुहुन्न, उहाँकै सामान चलाउँदैछौँ।
हजुर, ए उहाँकै चलाउँदै हुनुहुन्छ है।
ग्यास सिलिन्डर चाहिँ हामी नै आफ्नै चलाउँदैछौँ, अस्ति किनिदिएर अब जानुभएको थियो।
हजुर, मैले सुनेअनुसार अङ्कलले रक्सीहरू पनि छोड्नुभयो भन्ने सुनेको थिएँ होइन, हिजो मिडियामा आइरहेको थियो, टङ्क सरहरूले हालिरहनु भएको थियो, रक्सी पनि छोड्नुभयो भन्ने सुनेको थिएँ।
अहिले
के छ अब रक्सी खान छोड्नुहुन्छ?
छोड्छु म, छोड्ने।
अब छोड्ने भनेपछि अब राम्रो काम गर्दै गर्नुहुन्छ के छ, काम गर्नुहुन्छ कि हुन्न? अब अशोक पढिरहेको हुन्छ होइन, अशोकले कमाइरहेको हुन्छ, तपाईँ काम चाहिँ के गर्नुहुन्छ अब?
अब काम म यही घरमा खट्छु आजदेखि।
घर बनाउन खट्नुहुन्छ, घर बनाइसकेपछि चाहिँ के गर्नुहुन्छ तपाईँ? केही योजना बनाउनु भएको छ?
केही अब भेटियो भने गर्नुपर्छ, बसेर
हजुर, खेती कामै गर्नुहुन्छ कि कस्तो
खेतीतिर खै गरिँदैन, त्यही नानीहरूकै गाडीमा झुन्डिँदा नि भइहाल्छ।
गर्नु, अरू के काम गर्नुहुन्छ? भनेपछि एउटा न एउटा काम चाहिँ खोज्नुहुन्छ, त्यत्तिकै बस्नुहुन्न।
नानी एउटा बस्तीमा
भनेपछि ठिकै छ, काम गर्नुपर्छ छोराले होइन, छोराले पनि कमाइरहेछ, देश विदेशमा नाम कमाइरहेछ होइन। अब छोरा अमेरिका जान्छ भन्ने सुनेको थिएँ हो,
अमेरिका र हङकङ अरे भनेको मैले नि सुनेको।
हङकङ, अमेरिका र हङकङ जान्छ होइन।
हजुर, दुईवटा।
के भन्नुहुन्छ अब अमेरिका र हङकङ जाँदैछ छोरा होइन, पढाइ त अलिकति डिस्टर्ब भइरहेछ होइन, पढाइलाई पनि सँगसँगै भइदिए चाहिँ राम्रो हुन्थ्यो, अलिकति देश विदेश गइरहेछ, के भन्नुहुन्छ यस विषयमा चाहिँ?
म के भन्न चाहन्छु भने यो दुईवटा देश चाहिँ जाओस्, त्यतिखेरसम्म यो घर पनि रेडी हुन्छ।
हजुर हजुर हजुर,
अनि चाहिँ उसलाई पढाइमा एकदम
कहिले जाने अरे टङ्क सरहरूले भन्नुभयो?
यो भन्नुभएको छैन मलाई।
ए भन्नुभएको छैन है।
हजुर, सुन्न चाहिँ मैले सुनेको हो, अमेरिका र हङकङ मगाउ भएको छ अरे, अनि उहाँ जान खोज्दै हुनुहुन्छ अरे।
हजुर
अनि त्यहाँदेखि मैले नि अरूको मुखबाट होइन, नानीकै मुखबाट सुनेको मैले।
हजुर, ए अब नयाँ नयाँ छिमेकीहरू पनि हुनुहुँदो रहेछ होइन तपाईँको, कस्तो लाग्छ छिमेकीहरूले के भन्नुहुन्छ घर बनाइरहँदा यहाँ कसैले केही भन्नु भइरहेछ?
मलाई केही भन्नु छैन, केही भन्नु छैन, उहाँहरू नि खुसी हुनुहुन्छ।
केही पनि भन्नुभएको छैन है। उहाँहरू खुसी हुनुहुन्छ है अशोकको घर बनिरहँदाखेरि, एकदम खुसी भइरहनु भएको छ।
हजुर,
के भन्नुहुन्छ अहिले त तपाईँलाई धेरै चिन्न थाल्नुभयो होला अशोकको बुवा भनेर होइन, कस्तो लाग्छ अशोकको बुवा भनेर चिनिरहँदा तपाईँलाई?
उहाँहरूलाई मलाई नि एकदम खुसी लागेछ। मलाई चिन्नेहरूलाई म सबैलाई धन्यवाद दिन्छु।
हजुर, अशोकको बुवा अशोकको मम्मी भन्नुहुन्छ होला बाटोमा हिँड्दा ओर्दा होइन, के भन्नुहुन्छ तपाईँ, कतिको खुसी हुनुहुन्छ यो कुरादेखि?
भन्नु म खुसी छु, खुसी छु।
खुसी हुनुहुन्छ है। भनेपछि अब हामी कहिलेसम्म चाहिँ यो घर निर्माण भइसकेको देख्न पाउनेछौँ?
हाम्रो यो अब तपाईँको खोइ पानीले दिएदेखि त छिटै नै हुन्छ, अब पानीकै समस्या छ यहाँ।
हजुर, ए ल, तपाईँले थोरै भए पनि समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। ल हुन्छ, हस्।